बाबु, ए ल ल ल, बाबालाई thank you भन ल, thank you भन ल। ए यहाँ चक्लेट पनि छ। भाउ, thank you भन। बाबा भोलि पनि ल्याइदिनुहोस् यस्तै भन। हस् हस्, मिठो लाग्छ। यो चक्लेट कसले दिएको? बाबाले दिएको। के के खाने तिमी अब? Thank you भन ल। अर्को पनि खाने ल। Thank you. दिदीलाई दिने हस् यो चाहिँ, अनि अर्को दादालाई दिने ल। तिमीले खाने होइन है? ल, दादा र दिदीलाई दिने। Thank you भन। खुसी भयो? यता हेर, खुसी भयो कि भएन? यता हेर न, यहाँ अङ्कलहरूलाई आए भनिदियो। बाबाले पापा ल्याइदियो भनेर। ल, thank you बाबा भन। Welcome. ल, यस्तो खुसी हुन्छ हेर्नु त, कामबाट आएपछि कति आनन्द आउँछ है। हो नि, कति मजा आउँछ। लाइफ भने यो हो नि त। कहाँ विदेशमा बसेर सधैँभरि अर्काको गुलामहरू बस्नु है। ल, भन्नु खोजेको मतलब विदेश नजानु चाहिँ भन्ने होइन नि, विदेश जानुपर्छ। अनि हाम्रो यहाँ हेर्नु न, पानी परेर खेतै बिग्रियो भने बर्बाद भयो। हामी खेती गरौँ भनेको। ल, दिदीलाई पनि दिएको, दादालाई पनि दियो। ल ल, thank you भन है। हाम्रो त यहाँ लुगा धुने प्रोग्राम छ है बाबुको। यहाँ लुगा धोइदिनु लगाएको म। अब लुगा धोइदिनु लगाएको उसको। अब भोलि शनिबार बस्छु होला सायद। ए, पानी परेको छ, मजा आयो जस पानी पऱ्यो पनि। अब काममा गर्छ भाइलाई बिस्तारै चलाऊ, ब्रेक सेक नलाग्ला भनेको छु है। ल, अब हामी लुगा धुन्छौँ। हाम्रो गाउँ कस्तो लाग्यो तपाईँलाई? हाम्रो घर किनारबाट पानी झिकेको, त्यहाँ झिक्यो धुइरा।
अनि पानी भए
ल ल, भोलि पानी आउँछ। ऊ दादा ल्याउ रे, चक्लेट खाऊ रे। ल, मजा आयो है जिन्दगीमा, रमाइलो लाग्यो, खुसी लाग्यो। यस्तो बाबुसँग बस्नु पर्ने। त्यतिको छोड पख, म लुगा भिजाउँछु अनि। ल, thank you भन त। खै बाई बाई गर, यता हेर जेनसङ, बाई बाई गर अङ्कलहरूलाई। ल।